नमस्कार, म अर्जुन गेवाली। नागा मुभमेन्टसँगै पश्चिमाहरूले भारतमा खालिस्तान मुभमेन्टलाई पनि त्यही किसिमले उठाउँदैछ। यो प्रश्न नेपालको जेनजी मुभमेन्ट मात्रै होइन, जेनजी मुभमेन्टका पछाडि जो भारतीयहरूले जुन भूमिका निभाएका छन् यसको मूल्य इन्डियनहरूले महँगो चुकाउनुपर्छ। जस्तो इन्दिरा गान्धीले जसरी नेपालको तराई टुक्राउने मूल्य उनले झन् के भन्दा मृत्यु चुकाइन्, राजीव गान्धीले 46 सालको नाकाबन्दीको मूल्य मृत्यु चुकाउनु पर्यो, यसको मूल्य पनि इन्डियनहरूले चुकाउनु पर्छ। र यस पछाडि यो विशेष त अहिले जो इन्डियन इन्टेलिजेन्सका मान्छेहरू यो सबै यहाँ इन्डियालाई अलग देखाउन खोजेका छन् त्यो कुरा होइन, किनभने यसका पछाडि इन्डियनहरू छ, त्यो भारतको लुकिस्ट पोलिसी अन्तर्गत छ होइन। यो के भन्दा चाइना यो बिआरआईलाई रोक्ने रणनीति अन्तर्गत। अब अहिले उनीहरू फेरि यसलाई वेस्टर्न प्रोपागन्डा गरेर के गर्न खोज्दैछन्, अब त्यसलाई आफ्नो पकडमा लिनका निमित्त इन्डियनहरूले यो अर्को रणनीति अपनाएका छन्। यो कुरा चाहिँ के भन्दा बुझ्न जरुरी छ होइन। त्यसले इन्डियनहरूको यो अहिलेको यो जेनजी मुभमेन्टभित्र उनीहरू पूर्ण रूपमा यसमा चाहिँ संलग्न छन्। तथापि हो उनीहरूका अब यसमा सबै शक्तिको प्रवेश रहेको हुनाले उनीहरूका मान्छे पनि सुरक्षित हुन सकेनन्। जस्तो सम्भवतः उनीहरूको इन्डियनको पकडमा रहेको भए जस्तो कृष्ण सिटोला जस्ता, बाबुराम भट्टराई जस्ता, माधव कुमार नेपाल जस्ता मान्छेहरूका घर जल्ने थिएनन् होला, अथवा तपाईँको रमेश लेखक जस्ता, किनभने इन्डियन इन्टेलिजेन्सकै काम गरेका पात्रहरूको जल्ने थिए होला। उनीहरूको नियन्त्रणमा रहेन त एउटा कुरा हो, यसका पछाडि इन्डियन छैन भन्ने चाहिँ होइन। तर अब उनीहरू पश्चिमाहरू भारतको उत्तर पूर्वी राज्य मात्र होइन, मणिपुर, नागाल्यान्ड होइन, आसाम, मेघालय मात्र होइन, उनीहरू खालिस्तानलाई पनि पुनर्जीवित अब गर्दैछन् भन्ने कुरा त ट्रम्पको शपथ समारोहमा खालिस्तानी स्वतन्त्रता आन्दोलनका नेता गुरवत सिंहको उपस्थितिले पनि देखाउँछ, किनभने जनवरी 20 को शपथ समारोहको त्यो उपस्थितिले पनि देखाउँछ। यसको एउटा इतिहास छ। जस्तो 1947 मा भारत स्वतन्त्र भयो र त्यसको केही वर्षहरूमा पन्जाबबाट सिखहरू बेलायत, अमेरिका र क्यानाडा बसाइ सर्न थाले भारत स्वतन्त्रता सँगसँगै, र ती राष्ट्रहरूमा इन्डियनहरूको एउटा ठुलो प्रवासी समूह पनि के भन्दा बनेको छ। फेरि स्वयं अब उनीहरू सिखहरू किन अमेरिका, क्यानाडा, बेलायत बसाइ सर्न थाले भने भारत त्यो बेलायतीहरूबाट शासित थियो होइन। त्यसपछि त्यो स्वतन्त्र भइसकेपछि जब हिन्दुस्तान र पाकिस्तान दुईटा राष्ट्र बन्यो, त्यसपछि सम्भवतः उनीहरूले असुरक्षित महसुस गरे या उनीहरूका व्यापार व्यवसाय, फेरि पन्जाबीहरूको व्यापार व्यवसाय चाहिँ तपाईँको जुन के भन्दा धेरै उनीहरू जुन उद्योग धन्दामा लागेको हुनाले उनीहरूले त्यसको सुरक्षाको निमित्त पनि उनीहरू चाहिँ त्यहाँबाट बसाइसरे। केही क्यानाडामा ब्रिटिस शासन रहँदा नै बसाइसरेका थिए र उनीहरू त्यहाँ ब्रिटिस कोलम्बियाको सिमिलहरूमा काम गर्न जान्थे भने अरू चाहिँ 1947 पछि गएका थिए। यसकारण त्यो खालिस्तानी सिखहरूको ठुलो सङ्ख्या बेलायत, क्यानाडा, अमेरिकामा छ। उनीहरू खालिस्तान स्वतन्त्रताको छुट्टै राज्यको एजेन्डामा उनीहरू छन्। त्यसकारण यो ठुलो समूह छ पश्चिममा। र जस्तो पहिला नेपालमा थिए नि तपाईँको, अहिले पो तपाईँको नेपाली ड्राइभरहरू मेन पावरको रूपमा धेरैले सिके, तर पहिला जस्तो नेपालमा पनि धेरै ड्राइभिङ गर्नेहरू जस्तो ट्रक, बस ड्राइभिङ गर्नेहरू पन्जाबीहरू थिए, त्यस्तै बेलायतको नगरपालिकाहरूमा पनि सार्वजनिक यातायातमा ड्राइभर तथा कन्डक्टरको काम गर्ने धेरै चाहिँ के भन्दा पन्जाबी सरदारहरू थिए हैन।
र अमेरिकाको जस्तो क्यालिफोर्नियामा पन्जाबीहरूले के भन्दा किसानको काम गर्थे, त्यहाँ कागतीको उत्पादनमा पन्जाबीहरू चाहिँ क्रियाशील थिए। र क्यालिफोर्नियाको युवा सहर सिख किसानहरूको समुदायले नै भरिएको थियो अमेरिकाको। र क्यानाडामा गएका सिखहरू त्यहाँको फ्याक्ट्री र सार्वजनिक यातायातमा उनीहरू चाहिँ क्रियाशील थिए। त्यसकारण यो ठुलो सङ्ख्या खालिस्तानीहरूको यो ठुलो सङ्ख्या पश्चिममा छ। अब उनीहरू जस्तो तपाईँको सिखहरूको फेरि के छ भन्दा धार्मिक रूपमा उनीहरू अत्यन्त प्रतिबद्ध छन्। तपाईँहरूले याद गर्नुभयो होला, मनमोहन सिंह 10 वर्ष भारतको प्रधानमन्त्री हुँदा कहिले पनि आफ्नो जो फेटा हुन्छ त्यो उहाँले कहिले पनि खोल्नु भएन। तपाईँ अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदा पनि उहाँ आफ्नो संस्कृति जो सिखहरूको त्यो महत्त्वपूर्ण मानिन्छ त्यो कहिले पनि खोल्नु भएन। त्यस्तै त्यहाँ सिखहरूले आफ्नो संस्कारलाई पनि जोगाएर राखे। उनीहरू जो इन्दिरा गान्धीले स्वर्ण मन्दिरमा आक्रमण गरेकी थिइन्, उनीहरू आफूसँग पैसा भएको समयमा उनीहरू पन्जाबमा आउँथे र उनीहरू आएर अमृतसरको स्वर्ण मन्दिरमा उनीहरूले पूजा गर्ने गर्थे। गुरु नानकको त्यो उनीहरूले चाहिँ गुरु नानकलाई पुज्छन् खालिस्तानीहरूले, पन्जाबीहरूले, त्यसमा पूजा गर्ने गर्थे। र 1950 पछि र 1970 अघि विदेशमा काम गरेका सिख समुदायहरूले त्यसले चाहिँ के भन्दा उनीहरूले चाहिँ धेरै कष्ट सहे। जस्तो उनीहरूलाई दारी काट्नुपर्ने, फेटा लगाउन नहुने, त्यस्तो खालको उनीहरूको धार्मिक मान्यताभन्दा बाहिरको दबाब उनीहरूले चाहिँ झेले। र विशेष गरी बेलायतमा सार्वजनिक यातायातमा काम गर्नेहरूलाई यातायात कम्पनीले त्यति बेला यस्तो दबाब दिएको कुरा बाहिर आएको थियो। यसरी उनीहरूले पश्चिममा के भन्दा सिखहरूले यसरी उनीहरूले चाहिँ के भन्दा स्ट्रगल गरे। त्यसले सिखहरू जो भारत स्वतन्त्रता पछि बाहिर गएका छन् अथवा अब पन्जाबमा त छँदैछन्, तपाईँको चाहिँ पन्जाबको लुधियाना, अमृतसर जस्ता सहरहरू र त्यहाँको अब ग्रामीण बस्तीहरूमा त उनीहरूको बाहुल्य छँदैछ सिखहरूको, र त्यस्तै किसिमले उनीहरू पश्चिममा पनि छन्। र यो खालिस्तान स्वतन्त्रताको अहिलेको मुभमेन्टमा जस्तो यो बेलायत, क्यानाडा हैन, अब अस्ट्रेलिया, यी बाहिर रहेका सिखहरू अहिले के भन्दा एकीकृत भएका छन् र सम्भवतः खालिस्तान स्वतन्त्रतासँग जोड्नका निमित्त उनीहरूलाई पश्चिमाहरूले के भन्दा प्रयोग गर्ने सम्भावना चाहिँ बढिरहेको छ। अब किन भन्दा खालिस्तानी स्वतन्त्रता आन्दोलनका नेता गुरवत सिंहलाई जो ट्रम्पले शपथ समारोहमा बोलाए त्यसले पनि यो कुरा देखाउँछ। र इजरायलीहरूसँग पनि सिखको त्यस्तै सम्बन्ध छ हैन। अब उनीहरूको त पहिलेदेखि, यो अहिलेदेखि होइन, इजरायल राष्ट्र खडा भएदेखि नै अब उनीहरूको इजरायलसँग पनि सम्बन्ध छ भनेपछि, इजरायलसँग सम्बन्ध छ भनेपछि सिखहरूको बिचमा मोसाद पनि प्रवेश गरेको छ भन्नुपर्ने हुन्छ। इजरायल सरकारले जेबिस जनता जहाँ बस्ने भए पनि, जुनसुकै देशका नागरिक भए पनि उनीहरूका धर्मको संवेदनशीलतालाई सम्मान गर्ने भनेर उसले सिखहरूलाई सहयोग गरेको थियो। र पीडित सिखहरूले इजरायल सरकार र जेबिस जनताको धार्मिक चाहनाको रक्षा गर्न आफ्नो नैतिक जिम्मेवारी सम्झन्थे र इजरायली नागरिकता कानुन अनुसार दोहोरो नागरिकता प्रणाली स्वीकार्य थियो र सिख प्रवासीहरूले विदेशको नागरिकता लिइसके पनि उनीहरूलाई भारतीय नागरिकता लिने इजरायलले अनुमति दिएको थियो। र सिख समुदायले भारतमा बसोबास गर्ने सिखहरूले पाकिस्तानको धार्मिक भ्रमण गर्न पाउनुपर्ने भारतीय सरकारसँग माग गरेका थिए। उनीहरूले पाकिस्तानमा रहेको पुण्यस्थल जस्तै ननकान साहिब गुरुद्वारमा दर्शन गर्न निर्वाधसँग जान पाउनुपर्ने माग चाहिँ उनीहरूले इन्डियनसँग पनि गरेका थिए। जस्तो हिन्दुस्तान र पाकिस्तान विभाजन हुँदाखेरि पन्जाब पनि विभाजन भएको छ, जस्तो काश्मीर विभाजन भयो पन्जाब पनि विभाजन भएको छ। जस्तो पाकिस्तानमा पनि एउटा पन्जाब प्रान्त छ र इन्डियामा पनि पन्जाब प्रान्त छ, हैन। र त्यहाँ जस्तो पन्जाबीहरूको एउटा प्रसिद्ध तीर्थस्थल, दुईटा तीर्थस्थल पाकिस्तानमा पर्छन्, त्यो ननकान र साहिब गुरुद्वार, हैन, त्यो उनीहरूले राखेका थिए। यसरी जस्तो सिखहरूको सम्बन्ध के भन्दा इजरायलीसँग पनि थियो। यो कुरा वीरमणले काउ बोयज एन्ड र पुस्तकको पेज नम्बर 122 मा चाहिँ उल्लेख गरेका छन्। यसले पनि के देखिन्छ भने सिखहरूको पश्चिमसँग अन्तर सम्बन्ध चाहिँ के भन्दा यो अहिले देखेको रहेन। यो त भारतीय स्वतन्त्रता जति बेला भारत स्वतन्त्र भयो 1947 मा त्यहाँदेखिकै उनीहरूको सम्बन्ध चाहिँ रहेको चाहिँ देखिन्छ। यो के भन्दा उनीहरूकै तपाईँको के भन्दा अब भारतीयहरूकै इन्टेलिजेन्स अधिकारीले सार्वजनिक गरेको यो डाटालाई हेर्ने हो भने त्यो देखिन्छ। यसरी बेलायत, अमेरिका र क्यानाडामा बसेका सिख समुदायहरूले सिखहरूको निम्ति छुट्टै राज्य बनाउन सके मात्र आफ्नो धर्म रक्षा गर्न सक्ने उनीहरूको अवधारणा छ। र बेलायतमा बस्ने सिख त्यति बेलाका बस ड्राइभर र कन्डक्टरहरू मिलेर चरण सिंह पाचीको नेतृत्वमा सिख होमरुल मुभमेन्ट नामको सङ्गठन उनीहरूले त्यति बेला खोलेका थिए, हैन। यो 1950 मै खोलेका थिए यो। र अमेरिकामा रहेका सिख कृषकहरूले युनाइटेड सिख एपिएल नामको सङ्गठन स्थापना गरे। जस्तो यस्तो सङ्गठन अमेरिकामा पनि छ। उनीहरूले सङ्गठनको यो नाम युनाइटेड जेविस एपिलका नामबाट नामाकरण गरेका थिए र युनाइटेड जेविस एपिलले जेविस जनताको अधिकारका निम्ति सक्रियतापूर्वक सहयोग गरेको थियो, जसका कारण इजरायलको स्वतन्त्र राज्य प्राप्त गर्न उनीहरू सफल भएका थिए। यसकारण उनीहरू जसरी यहुदीहरूको छुट्टै राज्य भयो इजरायल, त्यस्तै किसिमको खालिस्तानीहरूको छुट्टै राज्य हुनुपर्छ भन्ने यो अभियानमा खालिस्तानीहरू छन्। त्यसले खालिस्तानी नेता गुरबत सिंहलाई जो ट्रम्पले शपथ समारोहमा बोलाए त्यसको नसो यहाँनिर छ, हैन। र यो के भन्दा रकै पूर्व निर्देशक वीरमणले यो कुरा धेरै खुलासा गरेका छन्, जस्तो उनको पुस्तकको पेज नम्बर 123 मा छ। तर पश्चिममा रहेका धेरै सिख समुदायहरू उनीहरू सङ्गठनलाई सहयोग गरे, तर कतिपय चाहिँ देखिएनन्, हैन। यो चाहिँ उनीहरूको के भन्दा सुरक्षाको कारण पनि हुन सक्छ। त्यसले अहिले यसलाई पुनर्जागृत गर्न खोजिएको छ। अनि भनेपछि यो जो वीरमणले यो एक्सप्रेस गरेका छन्, मैले जहिले पनि भएन नि यो पुलिस, सेना, इन्टेलिजेन्सका मान्छेहरूले पुस्तक लेख्यो भने उनीहरू कहाँनिर खुस्केको भन्ने कुरा धेरै चाहिँ के भन्दा मेसो चाहिँ पाउँदैन। यहाँनिर उनले भनेपछि सिखहरू जो स्वतन्त्र भारत स्वतन्त्र हुँदाखेरिको अब उनीहरू जुन हिन्दुस्तान पाकिस्तान विभाजन गर्दाखेरि तपाईँको सिख राज्य पनि विभाजन गरियो। अब आधाभन्दा धेरै हिस्सा भारतमा र केही हिस्सा पाकिस्तानमा पर्यो। उनीहरू त छुट्टै सिख राज्यको एजेन्डामा छन्। उनीहरू त भारतीय स्वतन्त्रता पछिको जो हिन्दुस्तान पाकिस्तानको विभाजनमा उनीहरू चाहिँ के भन्दा हिन्दुस्तान या पाकिस्तान त्यसको उसमा छैनन् र त्यो एजेन्डा एज it is छ भारतमा, हैन। त्यसले जस्तो मराठाहरूको भयो, हैन। र यो खालको सङ्गठन उनीहरूले पश्चिममै गरेका छन्, हैन, पश्चिममै गरेका छन् र यसलाई अहिले अमेरिकाले पुनर्जीवित गर्न खोजेको छ। त्यसले यहाँनिर छ तपाईँको चाहिँ के भन्दा सिखहरूको भारतीय स्वतन्त्रता, उनीहरूको आफ्नो स्वतन्त्र मुभमेन्टको नसो। सम्भवतः डोनाल्ड ट्रम्पले अथवा त्यहाँको ट्रम्पको संरचनाले यो गुरवत सिंहलाई शपथ समारोहमा बोलाउनुको कारण सम्भवतः मोदीमाथि दबाब अथवा दीर्घकालीन रूपमा भारत विभाजन पनि हुन सक्छ। किनभने उनीहरूको जस्तो 1991मा सोभियत सङ्घ विघटन भयो, त्यस किसिमले भारतीय सङ्घ पनि विघटन हुन सक्छ होइन। भारत पनि के भन्दा एउटा सङ्घ नै हो। केही कुरा जस्तो वीरमणिले खोलेका थिएन, उनले 1971मा भारत पाकिस्तान युद्ध हुनुअघि जो खालिस्तानी विद्रोही नेता डाक्टर जगजीत सिंह चौहान लन्डन गएर सिख होमरुल मुभमेन्ट उनले चाहिँ चलाएको भनेर उनले उल्लेख गरेका छन्। यो 1971मा भनेपछि आजभन्दा करिब 54 वर्ष पूर्व सिख होमरुल मुभमेन्टलाई आफ्नो नेतृत्वमा लिएर त्यसलाई खालिस्तानी आन्दोलन भनी उनले नामाकरण गरे। यसरी खालिस्तान स्वतन्त्रता आन्दोलनको नामाकरण यसरी भयो होइन। सिख होमरुल मुभमेन्टबाट यो केमा बदलियो भन्दा खालिस्तानी स्वतन्त्रता आन्दोलनको नाममा बदलियो र तिनै सिखहरूले इन्दिरा गान्धीको हत्या गरेका थिए। किन इन्दिरा गान्धीका दुईटा बडीगार्ड सिखहरू थिए र त्यति बेला इन्दिरा गान्धी सोभियत सङ्घसँग उनले 25 वर्ष रणनीतिक साझेदारी गरेका थिएन। विश्व संसार दुईटा ध्रुवमा थियो, एउटा सोभियत कित्ता र एउटा अमेरिकी कित्ता। त्यसमा नेपालसहित चीन सहितका केही राष्ट्रहरू असंलग्न कित्तामा थिए, असंलग्न राष्ट्र थिए, तिनवटा समूह थिए विश्वमा। त्यसमध्ये सोभियत कित्तामा इन्दिरा गान्धी उभिएका थिइन् र अमेरिकनहरूले तिनै सिखहरूलाई प्रयोग गरेर इन्दिरा गान्धीलाई सिध्याइदिए। अब डाक्टर जगजीत सिंह चौहानले 1967 र 1969 बीचको केही महिना जो खालिस्तानी आन्दोलनका नेता थिए, जसले सिख होमरुल मुभमेन्टलाई उनले खालिस्तानी आन्दोलनमा बदले, उनले 1967 र 1969 बीचको केही महिनामा पन्जाब एसेम्ब्लीको उपप्रवक्ता र त्यसपछि पन्जाबको अर्थमन्त्री भएर पनि उनले चाहिँ काम गरेका थिए। अनि पन्जाब र प्रान्तको अर्थमन्त्री भएर पनि उनले काम गरेका थिए र उनी पन्जाबमा छुट्टै सिख राज्य स्थापना गरेर त्यसको नाम खालिस्तान राख्न चाहिँ उनले चाहन्थे। खालिस्तानी स्वतन्त्रता मुभमेन्टको जग यो हो। र मैले यो हिस्ट्री तपाईँहरूको किन ल्याएको भने मैले जहिले पनि भन्छु नि, इतिहास नबुझिकन वर्तमान बुझिँदैन कि। यहाँ अब हामीले यहाँ धेरै साथीहरूको मैले यसो सुन्छु, उनीहरू के भन्दा यो अहिलेको समसामयिक कुरालाई मात्र हेरेर गरेका हुन्छन्, तर अहिलेको यो घटना हुनलाई त के भन्दा इतिहासको कुनै पाठबाट आएको हुन्छ, त्यत्तिकै भएको त हुँदैन होइन। संसारभरि चलेका यस किसिमका मुभमेन्टहरू शक्ति राष्ट्रका इन्ट्रेस्टका बिचमा यस किसिमका मुभमेन्टहरूलाई एकले अर्कोलाई जस्तो दुश्मनको दुश्मन मित्र भन्छन् नि, त्यो किसिमले प्रयोग गर्न खोज्ने कुराहरू त्यो इतिहासको कहीँबाट आएका हुन्छन् क्या होइन। त्यसले यो सिखको यो जरो नबुझिकन हामीले चाहिँ के भन्दा भारतको खालिस्तान स्वतन्त्रता मुभमेन्ट चाहिँ बुझ्न सक्दैन। त्यसले मैले जहिले पनि भने नि, भारत सङ्घ हो, त्यो कुनै राष्ट्र बनिसकेको छैन। तर उसलाई के अहङ्कार छ भने उसले दक्षिण एसियामा आफूलाई एउटा शक्तिको रूपमा मानिदिउन् भन्ने उसको चाहना छ, तर ऊ आफै राष्ट्र बनेको छैन। यो 555 रजौटाहरूको ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत जब ब्रिटिसहरू आए, अब आइसकेपछि उनीहरूले जुन सत्ता कब्जा गरे, त्योभन्दा पहिला अब त्यहाँ तपाईँको के भन्दा मुसलमानहरूको शासन थियो। त्यो सत्ता उनीहरूले चाहिँ के भन्दा व्यापारिक उद्देश्यले सत्ता कब्जा गर्ने कुरोमा 555 रजौटाहरूलाई उन्मूलन गरेर त्यसको सङ्घ बनाए। भारत त सङ्घ हो, त्यसैले त आफैमा त राष्ट्र पनि होइन। त्यसले यो समस्या छ त्यहाँ। त्यसैले यसको जगमा खालिस्तान विद्रोह जो अहिले जो ट्रम्पले गुरवत सिंहलाई जो शपथ समारोहमा बोलाए, त्यो गुरवत सिंह यसैको जगको निरन्तरता हो। जस्तो उनी के भन्नु डाक्टर जगजीत सिंह चौहान होइन, जसले खालिस्तानी उनले चाहिँ छुट्टै सिख राज्यको चाहिँ अभियान चलाए, त्यो जगजीत सिंह चौहानको निरन्तरता अहिलेको गुरवत सिंह हुन्। है, जगजीत सिंह चौहान बेलायत जानुभन्दा अघि सिख होमरुल मुभमेन्टमा सम्बन्धहरूले पाकिस्तानी उच्च आयोग र लन्डनमा रहेको अमेरिकी दूतावासबीच सम्पर्क स्थापना गरेका थिए भनेर यो वीर्यमणिले खुलासा गरेका छन्। र अमेरिकी दूतावासले डाक्टर जगदीश सिंहलाई भेटेर उनको मागमा अझ उत्साह थप्ने काम त्यति बेला पनि गरेको खुलासा उनले गरेका छन्। किनभने जगजीतको आन्दोलन भारत विरुद्ध थियो र उनी इन्दिरा गान्धीका विरुद्ध र खालिस्तानी स्वतन्त्रताको पक्षमा थिए र त्यसको निरन्तरता अहिलेको गुरुवत सिंहको हैन। त्यसले हामीले यसलाई हेर्दाखेरि खालिस्तानी विद्रोहको त्यो जगबाट हेर्नुपर्छ। जस्तो खालिस्तानीहरू फेरि एकदम लडाकु, खालिस्तानी र मराठाहरू भनेको एकदम लडाकु समुदायमा चाहिँ गनिन्छन्, जस्तो नेपाली जस्तो हैन, मराठा खालिस्तानीहरू भनेको एकदम लडाकु समुदायमा चाहिँ गनिन्छ हैन। त्यसले यो जगभित्रबाट अर्को मुभमेन्ट भारतमा उदय हुने सम्भावना चाहिँ छ। त्यसले जो इन्डिया लुकिस्ट पोलिसी अन्तर्गत जान खोजेको छ हैन, चीनलाई घेर्नका निमित्त अथवा चीनलाई नियन्त्रण गर्नका निमित्त अमेरिकनसँग जो जोइन्ट रूपमा हैन, जो गएर आफ्नो भविष्य जो इन्डियनले देखेको छ, जस्तो इन्डिया जब अमेरिकी किताबाट अलग हुन खोज्छ, यी मुभमेन्टहरू अमेरिकनहरूले एक्टिभ गराउँछ हैन। ठ्याक्क जस्तो अब अहिले नागाल्यान्ड 50 वर्षपछि नागा नेता उनी चाहिँ फर्किए। अब यता तपाईँको खालिस्तान हेर्नुहोस् है, उता तपाईँको मणिपुर, इन्डियनहरूको अवस्था हेर्नुहोस् हैन। यो सिचुएसन चाहिँ इन्डियनहरूको। जस्तो 1971 डिसेम्बरमा पाकिस्तानसँग युद्ध हुनुभन्दा अघि इन्दिरा गान्धीको निर्देशनमा रले साइबर अभियान सुरु गर्यो हैन। रले साइबर अभियान सुरु गर्यो र यो अभियानको उनीहरूको उद्देश्य पूर्वी पाकिस्तान अर्थात् बङ्गलादेश जो निर्माण भयो त्यसलाई चाहिँ सहयोग गर्ने थियो। जस्तो त्यसको निमित्त उनीहरूले चक्राटामा तालिम दिएका थिए पूर्वी पाकिस्तान स्वतन्त्रताका गुरिल्लाहरूले, जस्तो नेपालका माओवादी गुरिल्लाहरूलाई चक्राटामा तालिम दिएका थिए, त्यस्तै तालिम उनीहरूले चाहिँ त्यहाँ दिएका थिए हैन। र त्यसको प्रतिरोध पाकिस्तान र अमेरिकाले भारतको त्यो साइबर अभियानको प्रतिरोध गरेको थियो र त्यो भारतको साइबर अभियानलाई रुसको केजीबीले पनि सहयोग गरेको थियो है। यो कुरा उनीहरूले आफै एक्सपोज गरेका छन्। र भारतमा रहेका सिख समुदायको मानवाधिकार र उनीहरूले हरण गरेको र देश बाहिर रहेका सिख समुदायलाई नकारात्मक दृष्टि राखेको एजेन्डा त्यति बेलै उठाइएको थियो। र जो खालिस्तानी स्वतन्त्रता आन्दोलनका नेता जो जगदीश सिंह चौहान थिए, उनी न्युयोर्क भ्रमणमा गएर खालिस्तानी आन्दोलनबारे त्यहाँको स्थानीय सञ्चार माध्यमलाई त्यति बेलै जानकारी गराएका थिए। भनेपछि अमेरिकासँग उनीहरूको त्यो समयदेखिको सम्बन्ध छ। मैले यहाँ ल्याउन खोजेको के भन्दा खालिस्तानीहरूको अमेरिका बेलायतसँगको सम्बन्ध भारतीय स्वतन्त्रताको प्रारम्भ देखेको छ, यो अहिलेदेखिको तपाईँको चाहिँ सम्बन्ध होइन हैन। त्यसकारण यो मुभमेन्ट त्यति बेलादेखि तपाईँको के भन्दा खालिस्तानीहरू अमेरिकन बेलायतीहरूसँग जोडिएका छन्। उनीहरूले चाहिँ भारतीय स्वतन्त्रतालाई स्वीकारेका छैनन्। चाहिँ भारत स्वतन्त्र भइसकेपछि हिन्दुस्तान र हिन्दुस्तान र पाकिस्तान भयो र जो अब जो पन्जाब जो खालिस्तानलाई जो भारत र पाकिस्तानको उसमा विभाजन गरियो त्यो कुरालाई उनीहरूले स्वीकारेका छैनन्। त्यस्तै उनीहरू खालिस्तानको छुट्टै राज्यको माग छ यसमा, यो उनीहरूले प्रारम्भदेखि नै स्वीकारेका छैनन्। त्यसैले यहाँ जस्तो नेपालको तपाईँको विशाल नेपालको पनि त्यहीँनिर छ नि त एजेन्डा।
जस्तो यहाँ त अहिले दुर्गा प्रसाईजीहरू बोल्न थाले, के बोल्न थालेछन् भने ग्रेटर नेपाल भयो भने त त्यहाँका सबै आएपछि इन्डियाको हुन्छ अरे। अनि बर्माबाट नेपाली आए, आसामबाट नेपाली आए, मेघालयबाट नेपालीहरू आए र अहिले तराईमा बसेका जति छन् नागरिकता पाए, अनि ती सबै के भन्दा इन्डियन भए हैन। सम्बन्धित भूमिमा बसेको नेपाली हो क्या, दार्जिलिङको नेपाली पनि इन्डियन भयो, मेघालयको पनि भयो, मणिपुरको पनि भयो। यस्तो व्याख्या गर्ने हैन, यो ठ्याक्कै आरएसएसको व्याख्या। उहाँको त्यो अभिव्यक्ति देखेपछि दया लागेर आयो होला। अहिले चाहिँ के भन्दा इन्डियनले सहयोग गर्ला अथवा यो मुभमेन्टमा भन्ने त्यो अपेक्षाले उहाँले बोल्नुभयो होला, तर यस्ता कुराहरू रेकर्डमा रहन्छन् हैन। दुर्गा प्रसाईजीहरूले यो कुरा बुझ्न जरुरी छ। खालिस्तानीहरूले त 1947 को भारत स्वतन्त्र हुँदाको त्यो भूमिलाई अहिलेसम्म स्वीकारेका छैनन्। विशाल नेपाल त ब्रिटिससँग भएको सम्झौता हो, त्यो कीर्ति सुगौली सन्धि। यो अहिलेको भारतसँग भएको सम्झौता पनि राणाहरूले बेइमानी गरे भएर नभए 1900 त्यति बेलै त्यो उसले खोलेकै छन् त तपाईँको हाम्रो चाहिँ यो डायमन्ड शमशेर राणाले। ब्रिटिसहरूले ल तपाईँहरूको भूमिको विषयमा गर्ने भए गर्नुहोस् भनेको राणाहरूले चाहिँ त्यसप्रति चासै नदिएर चाहिँ तपाईँको चाहिँ त्यो भूमि चाहिँ फिर्ता नभएको भूमि हो। अब अहिले हामी छैन हो, अहिले त हामी के भन्दा यही लिम्पियाधुरा लिपुलेख त तपाईँको चाहिँ अहिले चाहिँ के भन्दा चाहिँ भारतले हडपेर बसिया छ हैन। अब दक्षिणतिरका सिमाना छन्, अहिले विशाल नेपालको कुरा पर भयो, तर त्यो एजेन्डा त एजेन्टिज छ नि हैन। खालिस्तान स्वतन्त्रताको मुभमेन्ट त छ भनेपछि यो त के भन्दा सन्धि सम्झौता सबै छ, हङकङ मकाउ जस्तो। अनि यस्ता एजेन्डा बोकेर हिँड्ने समय सधैँ एकनास त रहँदैन, सधैँ एउटै पावर त रहँदैन संसारमा। त्यसकारण त्यो एजेन्डा त एजेन्टिज छ नि हैन। मैले भने नि आसामका ती भारतीय हुन्, आसामका हैन, दार्जिलिङका भारतीय हुन्। त्यो विशाल नेपाल अन्तको भूमि अन्तर्गत बस्ने त ती भूमिका मान्छे हुन् नि। अनि व्याख्या कस्तो भन्दा यी सबै जन के भन्दा विशाल नेपाल भयो भने त सबै इन्डिया, त्यो यहाँ नेपालको भन्दा धेरै जनसङ्ख्या इन्डियनको हुन्छ भन्दा त्यसो भए त्यो बर्माकोलाई किन नागरिकता दिएको, आसामकोलाई किन दिएको हिजोका बर्मा, आसाम, नागाल्यान्डबाट आएका नेपालीहरूलाई होइन? जस्तो लोकमान सिंह कार्कीहरू पारीबाट आएका होइन, प्रवासी होइन, झापातिर कति छन् प्रवासीहरू? यस्तो व्याख्या कसले सिकाउँछ तपाईँहरूलाई? के खाएर आउँछ यस्तो व्याख्या? त्यसले खालिस्तानीहरूको विद्रोही जग त्यो समयदेखि छ। जस्तो जगजित सिंह चौहान, खालिस्तानी स्वतन्त्र आन्दोलनका नेता जगजित सिंह चौहान न्युयोर्क भ्रमणमा गएर खालिस्तानी आन्दोलनबारे उनले त्यहाँको सञ्चार माध्यमलाई जानकारी गराए र उनले सञ्चार माध्यमहरूसँगको बैठकको आयोजना अमेरिका सुरक्षा सचिवालय परिषदका कर्मचारीहरूले गरेका थिए। भनेपछि हेर्नुहोस्, त्यति बेला जो खालिस्तानी स्वतन्त्रता आन्दोलनका नेता जगजित सिंह चौहानले जुन बैठकको आयोजना गरे त्यो अमेरिकाको सुरक्षा सचिवालय परिषदका कर्मचारीले गरेको कुरा वीरमणले एक्सपोज गरेका छन्, का हो बोइज एन्ड र भन्नेमा। भनिसकेपछि गुरुवत सिंहको जग कहाँ छ त? ट्रम्पले खालिस्तानी विद्रोही नेता गुरुवत सिंहलाई जो शपथमा बोलाए त्यसको जग कहाँ छ त? त्यो आन्दोलनसँग, त्यो लिगेसीसँग छ। त्यति बेला अमेरिकी राष्ट्रिय सुरक्षा सचिवालय परिषदको प्रमुख डाक्टर हेनरी किसिङ्गर थिए। सन् 1971 अक्टोबरमा उनले न्युयोर्क टाइम्समा स्वतन्त्र सिख राज्यको आन्दोलनको घोषणा भएको विज्ञापन गरेका थिए हेनरी किसिङ्गरले। त्यो विज्ञापनका लागि वासिङटन डिसीमा रहेको हैन के भन्दा अमेरिकी मुख्यालयले सहयोग गरेको थियो। सिख समुदायको मानवाधिकार उल्लङ्घन गरेर साइबर अभियान चलाएको भनेर त्यति बेला भारत र इन्दिरा गान्धी विरुद्धको अभियोग 1977सम्म के भन्दा जारी रह्यो र 1977मा इन्दिरा गान्धीले चुनावमा हारिन् र मोरारी देसाई प्रधानमन्त्री बनिन्। त्यसपछि भने उनीहरूले इन्डियाको साइबर अभियानलाई निस्तेज बनाएर खालिस्तानी आन्दोलनका नेता डाक्टर चौहान उनी चाहिँ के भन्दा भारत फर्किए। यो इतिहास छ तपाईँको चाहिँ खालिस्तानी मुभमेन्टभित्र। अहिले गुरुवत सिंहहरूले चलाएको तपाईँको चाहिँ मुभमेन्ट भनेको यही मुभमेन्ट हो, हैन। त्यो समयदेखिको अमेरिकनहरूसँगको सम्बन्ध छ उनीहरूको, अमेरिकासँगको सम्बन्ध छ भने सिआइएसँग पनि उनीहरूको सम्बन्ध छ। त्यसले खालिस्तानीहरूले 1947मा जो भारत स्वतन्त्र भयो त्यसमा जो खालिस्तान छुट्टै राज्य भएन, उनीहरू भारत पाकिस्तान जस्तै आफ्नो पनि छुट्टै राज्य हुनुपर्ने, त्यो उनीहरूको एजेन्डा, त्यो 1947देखिकै एजेन्डा छ। त्यही समयमा बेलायत, अमेरिका र क्यानाडामा रहेका जो पन्जाबी युवा सिखहरूले छुट्टै सङ्गठन खोले, त्यो अहिले पनि क्रियाशील छ र अन्तर्राष्ट्रिय Sikh youth federation, the Dhal Khalsa, the Babbar Khalsa यी आदि नामका सङ्गठनहरू उनीहरूका अहिले पनि बेलायत अमेरिकामा क्रियाशील छन्। खालिस्तान आन्दोलनलाई बचाइराख्न उनीहरूले विभिन्न गतिविधिहरू चाहिँ चलाइरहेका छन्। र 1970को अन्त्यतिर चौहानले खालिस्तानी मुभमेन्टको नेतृत्वबाट बिदा लिए र 1980मा इन्दिरा गान्धी सत्तामा आएपछि चौहान लन्डन फर्किएर खालिस्तानी आन्दोलन उनले आफूले बिदा लिए पनि फेरि चर्काउन थाले र उनको आफ्नो अभियान स्वतन्त्र खालिस्तान राज्यका निम्ति क्यानाडामा प्रिन्ट गरिएको पोस्टेज स्ट्याम्प र रकम प्राप्त गरेर त्यसलाई उनले त्यो आन्दोलनमा चाहिँ लगाउन थाले। उनी ओट्टावा गए र त्यहाँका विभिन्न कूटनीतिज्ञहरूलाई भेटेर चाहिँ उनले के भन्दा समर्थन जुटाउन खोजे र खालिस्तानी नेता हङकङ गएर त्यहाँबाट उनी बेजिङ गएर उनले चिनिया नेताहरूलाई पनि भेट्न प्रयास गरे, तर उनलाई चिनियाहरूले प्रवेशको अनुमति र स्वीकृति चाहिँ दिएन, हैन। यो 1980 भन्दा अगाडिको कुरो, यो स्वयं वीरमणले सार्वजनिक गरेको, उनीहरूकै तपाईँको अधिकारीहरूले सार्वजनिक गरेका छन्। त्यसकारण खालिस्तानीहरूको जग यहाँ हो, हैन। त्यसकारण यो तपाईँको मुभमेन्ट पनि एजेन्ट, त्यसले इन्डिया दक्षिण एसियाको सन्दर्भमा लुकिस्ट पोलिसीमा जान खोज्नु, हैन, इन्डियाको लागि निकै घातक चाहिँ के भन्दा सिद्ध हुन्छ। त्यसैले यहाँ अब अहिले तपाईँको मुभमेन्ट चाहिँ के भन्दा अमेरिकनसँग मिलेर चलाउने, नेपालको त दरबार हत्याकाण्डमा केही इन्डियनहरू अमेरिकनसँग मिलेर गरे, होइन। जस्तो 62-63 को के अमेरिकनसँग मिलेर गरे, 46को के अमेरिकनसँग मिलेर यहाँ नेपालमा चाहिँ मुभमेन्ट चलाए, होइन। भनिसकेपछि लुकिस्ट पोलिसी अन्तर्गत इन्डियनहरू छन् पनि यहीँनिर अमेरिकनहरू खेलिरहेका छन्। प्रश्न कुरा यो हो, होइन, यहीँनिर अमेरिकनहरू खेलिरहेको छ। सन् 1980 पछि उनी वासिङटन गए, जगजीत सिंह चौहान जो खालिस्तानी स्वतन्त्र आन्दोलनका नेता, त्यहाँ उनले अमेरिका अधिकारीहरू कङ्ग्रेसका सदस्यलाई तत्कालीन सोभियत सङ्घसँगको भारतको सम्बन्ध, भारतमा सोभियत मिलिटरी अधिकारीहरूको उपस्थिति आदि विषयमा उनले छलफल गरेर आफूलाई सहयोग गर्न चाहिँ उनले चाहिँ सहयोगको निरन्तरता दिन उनले आग्रह गरे र नयाँ सिख युथ सङ्गठनबाट उनी चाहिँ के भन्दा अगाडि बढे। र इन्दिरा गान्धी सत्तामा फर्किएपछि जब मोरारजी देसाईपछि फेरि इन्दिरा गान्धी सत्तामा फर्केन, त्यसपछि फेरि खालिस्तानी स्वतन्त्र आन्दोलनका नयाँ नेता अमेरिकामा सक्रिय बने। उनको नाम गङ्गा सिंह ढिलोन थियो। उनी अमेरिका बसाइ सर्नु अघि पन्जाब प्रहरीमा का जुनियर अधिकारी थिए र अमेरिका गएपछि उनले एकजना केन्याली ओरिजिनकी सिख महिलासँग विवाह गरे। ती महिला जियाउल हककी श्रीमतीको निकट मित्र थिइन् भन्ने पनि उनीहरूले नै के भन्छ सार्वजनिक गरेका छन्। र यसरी ढिलोनले श्रीमतीको सहयोगमा उनले अमेरिकामा ननकान साहिब फाउन्डेसन नामको सङ्गठन स्थापना गरे र फेरि खालिस्तानी स्वतन्त्रता आन्दोलनलाई उनले चाहिँ निरन्तरता दिए, हैन। जियाले सपरिवार अमेरिका भ्रमण गर्दा स्थानीय अधिकारीले राखेको होटलमा उनी चाहिँ नबसेर त्यहाँको सुरक्षा अधिकारीले नै व्यवस्था गरेर उनलाई राखेको भनिसकेपछि उनको त्यति निकट सम्बन्ध चाहिँ के भन्दा सिख मुभमेन्टको त्यति निकट सम्बन्ध अमेरिकासँग त्यति बेला नै भएको कुरा देखिन्छ। त्यसले जो अहिले गुरवत सिंहको नेतृत्वमा सिख मुभमेन्टलाई अमेरिकाले पक्रेको छ, त्यो त्यसकै निरन्तरता हो, होइन। यो अहिलेको निरन्तरता होइन, यो 1947 1950 को भारत स्वतन्त्रता हुँदाको समयदेखिको निरन्तरताको स्वतन्त्रताको जग हो। त्यसले नेपालमा अमेरिकी कित्ताबाट जो भारत क्रियाशील रहेको छ, यसको मूल्य इन्डियनहरूले राम्रोसँग चुकाउनुपर्छ, होइन। त जसरी तपाईँको के भन्दा इन्दिरा गान्धीले चुकाए, जसरी राजीव गान्धीले चुकाए, होइन, अब जसरी सोनिया गान्धीहरूले चुकाउँदैछन् र यो नरेन्द्र मोदीले पनि राम्रोसँग, आरएसएसले पनि राम्रोसँग चुकाउनुपर्छ। नेपालसँग खेलवाड गरेको, यहाँ हिंसा मच्याएको, होइन, तपाईँको के भन्दा काङ्ग्रेस सीमापार आतङ्कवाददेखि लिएर माओवादी सीमापार आतङ्कवादसम्म सबै यहाँ चाहिँ चलाएको, यसको मूल्य इन्डियन काला अङ्ग्रेजहरूले चुकाउनुपर्छ। अब अहिले उनीहरू कहाँनिर आइरहेका छन् भन्दा आरएसएस मार्फत फेरि अर्को मुभमेन्ट चलाउन आइरहेका छन्। इन्डियनहरू अहिले त्यो कोणबाट आइरहेका छन्। तपाईँले यो आरपी सिंहको हेरिराख्नुहोस् न, यो ठ्याक्कै दलाई लामासँग कनेक्सन छ, हेर्नुहोस्, वेस्टर्न मुभमेन्टबाटै आएको छ। देख्दा अमेरिकाको विरोध गरे जस्तो गर्ने, तर के भन्दा कम्प्लिट वेस्टर्न मुभमेन्टबाट आएको तपाईँको आएको छ, होइन। यो चाहिँ जस्तो उसले के भन्छ भन्दा अहिलेको परिवर्तन सबै अमेरिका युरोपले भन्छ, तर उसले इन्डियन दूतावासमा भारतीय सेनाको दुई तारे जनरल आएर यो सरकार बनाएर गएको कुरा त आरपी सिंह त बोल्दैन। किन बोल्दैन भन्दा उसलाई त यसैको निमित्त खटाइएको छ। र यहाँको तपाईँको त्यो कल्चरल हिन्दू जनमतमा खेल्न चाहिँ यस खालका पात्रहरू आएका छन्। यो डरलाग्दो छ क्या। जस्तो दुर्गा प्रसाई त बेप्रसङ्ग बोले नि, उनले ग्रेटर नेपाल के बुझेका छन्, के अध्ययन छ उनीसँग, होइन? उनले के बुझेका छन्? मकाउ कसरी फर्क्यो, चिनले कसरी फर्कायो, हङकङ कसरी फर्कायो भन्ने इतिहास उनले के बुझेका छन्, होइन? संसार सधैँ एउटै उसमा रहँदैन, होइन? पुराना सन्धि सम्झौताहरूको पनि अर्थ र महत्त्व हुन्छ। हो, अहिले हामी चाहिँ त्यो अवस्थामा छैनौँ, त्यो एकदम हो। किनभने हाम्रो त के भन्दा कृति सुगौली सन्धिपछि गुमेको तपाईँको कालापानी, लिम्पियाधुरा, लिपुलेक त चीन र भारत एक ठाउँमा मिल्या हुनाले समस्या छ। अब अहिले त ग्रेटर नेपाल भन्ने टाढाको कुरा हो, होइन? तर त्यो मुद्दा त एज it is छ नि, होइन? यो ग्रेटर नेपालको भयो भने यो के भन्दा इन्डियाको भन्दा कसले कसले सिकाउँछ यस्तो, यो के खाएर आउँछ यस्तो बोल्नु? स्वाभाविक रूपमा विशाल नेपाल अन्तर्गत बसेका जो बसेको छ त्यो नेपाली नै हो। दार्जिलिङमा बसेको नेपाली हो, आसाममा बसेको नेपाली हो, मेघालयमा बसेको नेपाली हो, मणिपुरमा बसेको नेपाली हो, होइन? तपाईँको बैतडी पारी बसेको नेपाली हो, देहरादुनमा बसेका नेपाली हो। यस्तो व्याख्या चाहिँ कहाँबाट आउँछ? त्यसले त्यो मुद्दा छ। यस्ता तपाईँको चाहिँ के भन्दा सन्धि सम्झौता, पुराना सन्धि सम्झौताहरूको अर्थ र महत्त्व हुन्छ। इन्डियनको तपाईँको आरएसएसको चाकडी गर्ने नाममा तपाईँको चाहिँ के भन्दा नेपालको एजेटिज रहेको मुद्दामाथि त्यसलाई चाहिँ कमजोर बनाउने गर्ने।
पुराना पुराना सन्धि सम्झौताहरू हुन्, जस्तो हङकङ मकाउ चीनले कसरी लियो, त्यो पुराना सन्धि सम्झौताको आधारमा लियो। आज उसले चाहिँ तपाईँको अरुणाचल के कसरी दाबी गरेको छ, जाङ्गान भनेर नाम किन राखेको छ, त्यो पुराना सन्धि सम्झौताको आधारमा राखेको छ। प्रेसर दबावको लागि पनि त हो, हैन। त्यसरी विशाल नेपाल हाम्रो दबाव पनि त हो, हैन। हाम्रो राष्ट्रिय हितको लागि ल तत्काल दबाव हो, हैन। त्यसले यस्ता विषयमा बोल्दाखेरि बडो चाहिँ के भन्दा ख्याल गर्नुपर्छ। त्यसैले यो जो इन्डियनहरूले यहाँ जो विष रोपेका छन्, दुर्गाजीहरूले हेक्का राख्नु होला, आरएसएसको चाकडी गर्ने नाममा यस्ता अन्टसन्ट बोल्दै चाहिँ नहिँड्नुहोस्। तपाईँ बोल्न सक्नुहुन्छ? तपाईँ अहिले बडो नरेन्द्र मोदीको प्रशंसक बन्नुभएको छ। राजा वीरेन्द्रको हत्या हुँदाखेरि अटल बिहारी वाजपेयी प्रधानमन्त्री थियो, के बुझ्नु भएको छ तपाईँले? अटल बिहारी वाजपेयी वीरेन्द्र हत्या गर्न सामेल छ। जर्ज फर्नान्डिसले माओवादीलाई चाहिँ हतियार दिएको छ। तपाईँ त माओवादी भएको मान्छे हिजो, होइन? जर्ज फर्नान्डिसको अल जजिरा टेलिभिजनमा आएको अन्तर्वार्ता छ, हेर्नुहोस्, होइन? तपाईँ त त्यति बेला माओवादी हुनुहुन्थ्यो, त्यो इन्डियनले दिएको हतियार मार्फत नेपालमा गणतन्त्र ल्याउन चाहिँ उभिनु भएको थियो। तपाईँलाई कसले दियो विशाल नेपालको विषयमा अन्टसन्ट बोल्ने चाहिँ तपाईँलाई चाहिँ यो हो? इतिहासतर्फ फर्केर हेर्नुहोस्। तपाईँ त्यही हिजो इन्डियनले दिएको हतियार, होइन, जर्ज फर्नान्डिसले दिएको हतियारमा माओवादीलाई सहयोग गरेको इतिहास तपाईँले सम्झनुहोस्, अनि बल्ल तपाईँ विशाल नेपालको बारेमा चाहिँ बोल्नुहोस्। र आज त्यही इन्डियनले तपाईँलाई, होइन, हिन्दूको ब्यानरमा त्यो कालो अङ्ग्रेजले फेरि प्रयोग गर्न खोजेको कुरादेखि सचेत रहनुहोस्। यो देश पृथ्वीनारायण शाह र बहादुर शाहको लाल पूर्जा हो। पृथ्वीनारायण शाह र बहादुर शाहको फोटो बोकेर हिन्दुत्वको खोल ओढेर विशाल नेपालका विषयमा विवादित कुरा गर्ने अधिकार कसैलाई पनि छैन। हो, हामी अहिले छैन, त्यो भूमि हामीसँग छैन, त्यो भूमि अहिले के भन्दा भारतसँग छ, होइन? हामी अहिले हाम्रै भूमि जोगाउन अहिलेको बचेको हामीले चाहिँ जोगाउने कुरा पनि हामी चाहिँ के भन्दा सङ्कटमा छौँ, त्यो हो। त्यसको अर्थ ती पुराना सन्धि सम्झौताहरूको आफ्नो मूल्य र मान्यता छैन भन्ने कुरा आयो। त्यसको मूल्य र मान्यता भएर चीनले हङकङ फिर्ता गर्यो, मकाउ फिर्ता गर्यो, ताइवान उसले चाहिँ गर्दैछ, अरुणाचल उसले चाहिँ के भन्दा नाम परिवर्तन गरेर चाहिँ भारतलाई दबावका निमित्त राखेको छ। जसरी खालिस्तानलाई दबावका निमित्त अमेरिकाले राखिराख्यो नि, है, गुरवत सिंहलाई ट्रम्पले शपथ समारोहमा बोलाएन नि, त्यहाँ खालिस्तान जिन्दाबाद भन्ने नारा लाग्यो। ट्रम्पले शपथ गर्दाखेरि गएको 25 सन्, यही सन् 2025 को जनवरी 20 मा अमेरिकामा ट्रम्पको शपथ समारोहमै खालिस्तान जिन्दाबाद भन्ने त्यो दबावको लागि हो। जस्तो चीनले जाङ्गान केकोलाई नाम राख्यो, दबावको लागि राख्यो। विशाल नेपाल हाम्रो अहिलेलाई दबावको एजेन्डा पनि त हो नि। अनि इन्डियनको तपाईँको चाहिँ चाकडी गर्ने र समर्थन लिने नाममा एजेन्डामा अन्टरसन्ट बोल्ने। तपाईँ हिजो माओवादीमा हुँदा, यो बुझिराख्नुहोस्, तपाईँ हिजो माओवादीमा हुँदा होइन, तपाईँ त्यही जर्ज फर्नान्डिसले दिएको हतियार प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ के भन्दा लड्नुभयो। नबिर्सनुहोस्, आज त्यो कालो अङ्ग्रेजले त्यसै यहाँ आज आरपी सिंहहरू उभिएका छन्। यहाँ चाहिँ तपाईँको हिन्दू राज्य भने यहाँ चाहिँ आरपी सिंह यो मुलुकको हितको निमित्त आएको, धर्मको रक्षाका निमित्त आएको हामीले बुझेका छैनौँ। केबी रोका यो मुलुकको धर्मको रक्षाका निमित्त उभिएको। जसरी तपाईँ जस्ता र केबी रोका जस्ता पात्रहरू अहिले हिन्दू अधिराज्य भनेर हिँडेका चर्च मण्डलीका अध्यक्ष, हिजो त्यो जर्ज फर्नान्डिसको हतियार र युरोपियन चर्चको पैसाबाट तपाईँहरूले मुभमेन्ट चलाउनु भयो, माओवादी सीमापार आतङ्कवाद। आज त्यो तत्त्वले तपाईँहरूलाई प्रयोग गर्न खोजिरहेको छ, यो हेक्का राख्नुहोस्, प्रयोग नहुनु होला। त्यसकारण राष्ट्रका एजेन्डामा फोटो बोक्दैमा तपाईँको चाहिँ यहाँ भइँदैन क्या, त यहाँ पृथ्वीनारायण शाहको फोटो बोक्दैमा हुँदैन, एक थरी अर्का थरी छन् यहाँ राष्ट्रवादी। फेरि कुरा गर्ने तपाईँको चाहिँ के भन्दा गणराज्य र किराँतका होइन, अनि तपाईँको चाहिँ के भन्दा किराँतकालीन इतिहास कसले लेखेको नेपालमा, नेपालको कल्चरल हिस्ट्रीलाई लिएर डाक्टर स्वामी प्रपन्नाचार्य, बोक्ने योगी नारायणनाथको फोटो, व्याख्या गर्ने हिन्दू र सनातनी फरक हो भन्ने पश्चिमाको, कुरा गर्ने राष्ट्रवादका होइन। यी सबै मोडालिटीहरूलाई हामीले राम्रो गरी निगरानी साथ हेरेका छौँ। यो चाहिँ हेक्का राख्नु होला। त्यसकारण म दुर्गाजीलाई भन्छु, तपाईँ चाहिँ करेक्सन गर्नुहोस्। यो तपाईँको अभिव्यक्ति मैले हेरेँ होइन, तपाईँले विशाल नेपालप्रति दिएको अन्टसन्ट अभिव्यक्ति हो। अहिले हामी छैनौँ विशाल नेपालमा, जहाँ नेपाल बसेका छन् त्यो नेपाली नै हो। र यहाँ अहिले विशाल नेपाल अहिले हाम्रो लागि टाढाको कुरा छ, त्यो त हामी पनि स्वीकार्छौँ नि। यहाँ अहिले विशाल नेपालको तपाईँको चाहिँ के भन्दा ऊ बोकेर हिँड्ने चाहिँ तपाईँको चाहिँ ऊ बालेन शाह जस्ता मान्छेहरू अमेरिकन र तपाईँको चाहिँ के भन्दा आरएसएसका मान्छेहरू छन्। फेरि त्यो विशाल नेपालको ओरिजिनल नक्सा पनि होइन, ओरिजिनल नक्सा योगी नारायणनाथले आफ्नो हातमा लिएर चाहिँ तपाईँको चाहिँ सार्वजनिक गरेको नक्सा हो। त्यो पनि हामीले चाहिँ चिनेका छौँ, विशाल नेपालका नाममा धन्दा चलाउनु पनि। त्यसकारण एजेन्डामा बोल्दाखेरि बडो हिसाब किताब चाहिँ राख्नु होला। यहाँ विशाल नेपाल रले नै चलाएको पनि छ, त्यो पनि हामीले नबुझेको होइन। त्यसैले अहिले हामीले विशाल नेपालको कुरा गरेका छौँ, अहिले हामीले भएको कुराको गरेका छौँ, तर दबाब त त्यो हो नि त। त्यसकारण त्यो एजेन्डाका विरुद्ध बोल्नेहरूले हेक्का राख्नु। जस्तो अहिलेकै अरुणाचल चिनले लिन थालेको र जाङ्गान भनेर नाम किन परिवर्तन गर्यो भन्दा त्यो चिनले जाङ्गान भनेर त्यो परिवर्तन गर्नुको कारण भनेको दबाब हो, इन्डियनलाई दबाब दिने कारण। जस्तो अहिले खालिस्तानी विद्रोह तपाईँको चाहिँ जगजित सिंहलाई ट्रम्पले किन शपथ समारोहमा चाहिँ बोलायो भन्दा इन्डियाले दबाब हो। त्यसकारण विशाल नेपाल हाम्रो दबाब पनि त हुनसक्छ। त्यसकारण हेक्का राख्नुहोस्। त्यसले यस्ता विषयवस्तुहरूमा बोल्दा यी यस्ता हल्का टिप्पणी होइन। यहाँ के भन्दा इन्डियामा यतिमा मोटरसाइकल आउँछ अनि यो देशै इन्डियामा मिलाए चाहिँ यस्ता पनि हुन्। यो पनि कुनै तर्क हो होइन। यो त्यसै बनेको देश हो यो होइन। यो ब्रिटिससँग पनि लडेर बनेको हो र उत्तरतर्फ के भन्दा चिनसँग पनि लडेर बनेको देश हो। बहादुर शाह दुई पटक, जङ्गबहादुर राणा एकपटक लडेका छन् तिब्बतसँग। तिब्बतसँग लड्दा चिनसँग लड्नु परेको छ है। त्यसकारण आज यहाँ को छन् होइन, आज यहाँ तपाईँको त्यही दलाई लामासँग जसको कारण चाहिँ तिब्बतसँग तपाईँको के भन्दा चिनसँग युद्ध गर्नु पर्यो, त्यही दलाई लामाको कारण तीन पटक त्यही दलाई लामा बोकेका आरपी सिंहहरू यहाँ हिन्दू भनेर हिँडेका छन्, हामीले चिनेका छैनौँ त्यहाँ। यसकारण यस्ता एजेन्डाहरूमा बोल्दाखेरि बडो संयमित भएर चाहिँ बोल्नु होला। धन्यवाद।